बाई बाई, टेक केयर है, राम्रोसँग बिस्तारै जाने। ल बाई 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 जिरे। यस गाइस, सो सबैजनालाई नमस्ते। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु गाइस। के छ त हल्ली चल्ली? मेरो चाहिँ भइहाल्छ। तिमीहरूको भाउजू चाहिँ मलाई छोडेर जाँदैछ है। ऊ त प्याक गर्न थालिरहेको छ। मलाई उठाएको उठै साथ छुट्टी थियो नि त, त्यहाँ सुतिरहेको थिएँ। अब प्याक गर्नको लागि चाहिँ उसलाई साथी चाहियो अरे। मेरो बुढी, मेरी बुढी चाहिँ मलाई छोडेर जाँदैछ गाइस।
मनमा लड्डु फुट्यो होला। मनमा लड्डु फुटा कि नै फुटा?
नै फुटा। अब मलाई दुःखको दिनहरू सम्झेर दुखी भइरह म। अब एक्लै कति वर्ष म पनि ब्रिजिङ भिसा त कसैको त 18 महिना 19 महिनामा आएको छ नि।
किन नि? त्यस्तो हुँदैन।
बुढी हुँदा त कति आनन्द भइरहेको थियो। बिहान उठ्थ्यो, खाजासाजा बनाइदिन्थ्यो, बेलुका आउँथ्यो, खानसाना हुन्थ्यो। बुढी छैन, टेन्सन, काममा जान। अब एक्लै अब यहाँ बस्छु म। अब कति दिन हो, कति वर्ष हो। यस गाइज, आज चाहिँ नेक्स्ट डे हो है। हिजो चाहिँ चट्ट प्याकिङ स्याकिङ गरेर हामीले कतिवटा तिनवटा ब्याग चाहिँ रेडी बनायो। यो चाहिँ उसले बोक्छ, यसलाई चाहिँ ह्यान्ड क्यारी बनाउँछ। यो चाहिँ लगेज है। यसको चाहिँ हामीले एक्स्ट्रा $100 तिरेको केटा हो यार। लगेज चाहिँ मुखा यस्तो लिएर जानु नमिल्दो रहेछ। अहिले चाहिँ बिहानको 5:17 भइसक्यो। अनि 7 बजी चाहिँ उसको फ्लाइट छ है। अनि गौरवजी आउनुहुन्छ अनि निक्लिन्छ यार। कस्तो आँखा टन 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 पोलिरहेको छ। रेडी भएर अब चिया खान्छ। हेलो सानो मान्छे, किन हो कि जाने बेला नि यस्तो गर्ने? ल चेस चेस है त। राम्रोसँग जाने, ज्ञानी भएर पढ्ने बस्ने, धेरै किचकिच गर्ने होइन। बोल्दैन अरे, किन नि? क्यामेराको अगाडि मात्र रहेछ कि यस्तो नबोल्ने, अरू बेला त प्याट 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 प्याट। बुढालाई छोडेर जाँदैछौ? किन हुँदैन खाने? 5 वर्ष 6 वर्ष नेपालमा छुट्टिएर बस्यो, भर्खर सँगै भएको थियो।
एक वर्ष।
एक वर्ष, एक वर्ष सँगै भयो, अब फेरि छुट्टिएर बस्ने। हाम्रो जस्तो जिन्दगी चाहिँ कसैको नहोस् यार साँच्चै। जो जो माया गर्ने मान्छे हुनुहुन्छ, बिहे गर्नु भएको छ लिटरली, होइन त? खान चिया खाने रे यहाँ, यस्तो यस्तो खतरा कुरा गरिरहेको चिया खाने।
नगर्नु भने।
छुट्टी यसले गर्दा हो कि सबै अस्ट्रेलिया अस्ट्रेलिया जान्छु भने त्यही हो कि होइन? अस्ट्रेलिया अस्ट्रेलिया।
नेपाल जानु भन्दिनँ मैले।
जान्छु नि त म नेपाल।
जानुहुन्छ? टिकट काट्यो? कहिले काट्यो?
टिकट काट्नु पर्दैन, हामीसँग छ पैसा।
यस्तै हो।
जिरे। ल ल मेरो जिरे फिस्टे, आफ्नो केयर गरेर चाँडै उठ्यो नि यार आज।
जानु पऱ्यो त। निदाएको।
म पनि त्यस्तै हो भने।
तपाईँले निदाउनु भएको थियो? 5 मिनट देखिरहेको थियो। म त निदाउँदैन होला भने त्यस्तो पेलेर आएर मलाई त यति ठान्दै थिएँ।
नसकिने हजुर, ल नसकिने। ल गाइज, हामी निक्लेको आनन्दले। आजकल त उज्यालो हुँदो रहेछ, 6 बज्न 15 मिनट बाँकी छ। गौरवजी आउँदै हुनुहुन्छ होला। यहाँदेखि एयरपोर्ट छैन धेरै टाढा, 20-22 किलो, ए 20-22 मिनटमा पुगिन्छ। उसको चाहिँ 6:45मा बोर्डिङ हो। चेकिङहरू सबै गरिसकेको छ। अनलाइनबाट चेकिङहरू गर्न मिल्दो रहेछ कि। मेन भनेको गएर स्टिकर ब्यागको लागि त्यो लगेज स्टिकर र बोर्डिङ मात्र गर्नु छ। चेकिङहरू यताउति सबै भइसक्यो। ठिक छ बेबी, राम्रोसँग जाने। जिरे त्यस्तै।
I miss you so much यार।
हो?
हो।
साँच्ची भने?
के हो कि तपाईँको पारा?
साँच्ची भने हो।
ल गौरवजी पनि आउनुभयो। गुड मर्निङ हजुर, good morning, good morning, good morning. यार
गर्नु न।
होइन, ए भ्लगको चक्करमा म जस्तो। Thank you यार गौरवजी।
ओहो।
त्यसलाई यहीँ अट्छ र बेबी? अट्दैन होला यार।
यता यसरी यसरी।
त्यसलाई अगाडि राखिदिनु पर्ला जस्तो गौरवजी। ओ हो, दिनु त बेबी।
म राख्छु।
म राखिदिन्छु है छैन।
म त सबै सामान।
सिट बेल्ट, त्यो ब्याग।
लाउँछु।
जय शम्भु, जय शम्भु। कस्तो दामी देखेको, सनराइज हुन थालेको रहेछ केटा हो।
सिडनीको लाइफ बिहानै।
है। बिहानैदेखि दौडिन थाल्छ मान्छे, इधर दौड है, उधर दौड है हो। बिहानै घाम लाग्दो रहेछ यार सिडनीमा, मुखा हान्दै जस्तो।
उठै काममा हिट भने।
यहाँको दिनचर्या यस्तै छ केटा। यहाँको धर्म भनेकै काम हो, काम बाहेक अरू केही नै छैन। दिनभरि काम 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 काम, सकुन्जेल काम गर्ने हो।
आफ्नो फेमस डायलग छ नि त्यो हान्नु। जुरुक्क उठ्यो।
जुरुक्क उठ्यो, तुरुक्क मुत्यो, गयो। भर्जिन अस्ट्रेलिया यहाँबाट जस्तो तपाईँको है बेबी। ल, तपाईँ पार्क गरेर आउनु है।
पार गरेर।
म यहीँ कुर्छु तपाईँलाई, आउनु।
ल सी सिडनी।
ल यहीँ आउनु, त्यो ब्याग।
टाउकै नदेखा रहेछ मैले फेरि।
ओहो, एयरपोर्ट त खतरा रहेछ नि त। त्यो लिउँ न त पहिला ब्यागको ट्याग। ल केटा, बोर्डिङ पास दुईवटा होला।
एउटा हो यो, एउटा मात्र।
अँ, ठिक छ नि त।
ए, अर्को ह्यान्ड क्यारीलाई नजाने, किनभने ह्यान्ड क्यारी त मैसँग हुन्छ।
अँ, यो छुट्टेला भनेर होला नि त। ल केटा, ब्यागको ट्याग पनि भयो, बोर्डिङ पास पनि आइसक्यो। गर्मी भयो अरे।
गर्मी
उता त झन् गर्मी हुन्छ अरे नि त यताभन्दा।
झन् गर्मी।
केयर गर्ने राम्रोसँग पढ्ने, जहिले छुट्टिएरै बस्ने भइरह।
के भन्छ नि?
पढ्नु पर्यो भने नि अब म पनि आउँछु छिटै, भिजा आउँदा बित्तिकै।
म सोध्छु नि, काम फुल टाइम पाएँ भने त के।
अँ, काम पायो भने चाहिँ आउँछु, कति छुट्टिएर बस्ने। ल ल, बाई बाई मेरो बुढी, छोडेर जाँदै मेरो बुढीले केटा हो।
तपाईँ आउनुहुन्न?
म कहाँ त्यहाँसम्म जानु दिन्छ त नि मलाई? दिँदैन। ब्याग ड्रप हो, अनि उतैबाट जाने हो। तपाईँ त्यो गोजीमा राख्नु, ब्यागमा उसमा राख्नु।
होइन, यो हातमै हुन्छ।
हो, ल यता जानु, यताबाट।
ल है त।
ल बाई बाई, टेक केयर है, राम्रोसँग बिस्तारै जाने। रुदिन हो जिरे, बिस्तारै जाऊ ल।
ल।
बाई बाई, बिस्तारै जानु है त, बाई बाई। खै त बाइक गरेको। Bye bye bye, take care. ल बाई बाई बाई। जिरे गयो गयो, बुढी गयो। गाइजहरू उ त्यहाँ छ, ब्याग ड्रप र चेक इनमा छ, लाइन बसिरहेछ। म उसलाई फ्लाइट गरेर मात्र निक्लिन्छु फेरि यार। यस्तै हो केटा। अब म पनि अब हेरौँ, भिजा नआउँदा नि 6 महिना 1 वर्ष जति पनि लाग्न सक्छ, 1 महिना पनि आउनु सक्छ। गाह्रो, त्यहाँ बसिरहेछ। 7:15को फ्लाइट हो, 6:41 भयो, आधा घन्टा हो।
यस 7:13 भइसकेको छ। तिमीहरूको भाउजू प्लेनमा बसिसक्यो, म चाहिँ निक्लिन थालेको। अब उड्छ नि त। अब गौरवजीलाई पनि बोलाउँछु। पार्किङ नपाएर गौरवजी चाहिँ मुखा हान्ने जस्तो कता कता दौड्या दौडै हुनुहुन्छ अरे। ल, यस्तो इन्ट्रान्स पो रहेछ नि त यो त यार, इन्ट्रान्स मात्र रहेछ त यार। तर म यहीँबाट निक्लेँ, ठिक छ। हेत्तेरी, मैले भनेकै छैन है तिमीहरूको भाउजू कहाँ जान थालेको भनेर। तिमीहरूको भाउजू चाहिँ पर्थ जान थालेको हो। अब हामी चाहिँ पर्थ मुभ हुन थालेको। म चाहिँ भिजा आएपछि जान्छु नि त, किनकि अब दुईजनै उता गयो भने चाहिँ अब कामसाम छैन नि त। यहाँ त गाह्रो हुन्छ केटा काम गरेन भने। त्यो कारणले गर्दा अब तिमीहरूको भाउजू जान्छ, त्यहाँ गएर हल्का कलेज सलेज सुरु भइसक्यो नि त, कलेज सलेज जान्छ, रुमसुम यताउति कामसाम खोज्छ। यहाँ त कामै गर्नुपर्छ केटा हो, मरुन्जेल काम गर्ने हो, नमरुन्जेल नै काम गर्ने हो जिन्दगीको। अनि त्यसपछि चाहिँ म जान्छु, जब सब अहिले मसँग छ नि त, किनकि यता अब मैले फुल टाइम गर्न पाउँछु नि त ब्रिजिङ भिसाभरि। त्यो कारणले गर्दाखेरि म यतै बस्छु, कामसाम गर्छु है। अब त्यही हो, पर्थबाट कसैले हेरिरहनु भएको छ भने let me know in the comment section केटा, नत्र भने मलाई इन्स्टाग्राम गोर्खाली राइडर छ, प्लिज म्यासेज गर्नु होला। अब यसो भेटघाट गर्नुहुन्छ अनि यसो केटाहरूले हेल्प चाहियो भने ल है केटा हो भनेर भन्न पाइन्छ नि त। पर्थबाट कसैले हेर्नु भएको छ भने प्लिज गोर्खाली राइडर भन्ने इन्स्टाग्राम छ, म्यासेज गर्नु होला है त। अनि त्यही हो, अब हामी चाहिँ फाइनली पर्थ सर्ने चाहिँ हामी निर्णय गरिसक्यौँ। कलेज पनि उतै सुरु गरिसक्यो तिमीहरूको भाउजूले। त्यही हो, त्यही भएर तिमीहरूको भाउजूलाई छोड्न चाहिँ म आएको थिएँ नि त। अब यस्तै रहेछ केटा, दुःख गर्ने भनेर आएको, लास्टमा फेरि छुटेर बस्नुपर्ने भयो। 5-6 वर्ष छुटेरै बसेको थियो। ठिक छ, यो चाहिँ अब केही राम्रोको लागि छुट्या हो नि त। त्यतिखेर चाहिँ बाध्यता थियो, गौरवजी चाहिँ यहीँ आउँछु भन्दै हुनुहुन्थ्यो। ल अब खाजासाजा खान्छौँ, म चाहिँ काममा पनि जानु छ, त्यो कारणले ब्यागमा खाजासाजा अनि कामको लुगा बोकेर आएको छु। गौरवजी आउनुहुन्छ, पहिला खाजासाजा कफीसफी खानुहुन्छ सँगै, अनि जान्छौँ केटा। धेरै धेरै माया यार, गौरवजीले बिहान बिहान आएर छोड्न आइदिनु भयो। यस्तै हो केटा। खै गौरव चाहिँ सीमा आउँछु भन्दै हुनुहुन्थ्यो। रमाइलो लागिरहेछ यार अब चाहिँ।
अघि रुँदै थियो, भर्खर भर्खर अलिकति ठिक्क भएको छन्।
तर तपाईँको हेरेर चाहिँ मलाई अलिकति सन्तुष्टि छ।
होइन, पीडा बुझिया छ।
पीडा के गर्ने यार, गाह्रो छ।
गाह्रो छ, केटा मान्छेको जिन्दगी धेरै गाह्रो छ यार।
धेरै गाह्रो। खाना पकाऊ, खाऊ, काममा जाऊ,
काम पनि सजिलो भइदियो भए पो ल ठिक छ। कामबाट आएपछि कहिले ढल्नु जस्तो हुन्छ।
कहिले ढल्नु जस्तो हुन्छ। हेत्तेरी।
फ्युचरको लागि हो नि त फेरि।
अनि त्यही भएर भगवान्ले पनि बुढी भन्ने शब्द चाहिँ त्यही भएरै बनाइदियो होला कि होइन। जहिले पनि मन जिन्दगीभरि साथ दिने एउटा हुन्छ नि, धर्मपत्नी, सङ्गिनी, अनि हमसफर, के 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 भन्छ अरे,
एउटै हो।
एउटा रथको दुईटा पाङ्रा भन्छ नि। चिरे गई बिचरा, उसलाई नि कति नरमाइलो लागिरह होला यार। झन् ऊ त नयाँ ठाउँमा गएर एडजस्ट हुनुपर्छ। किन रोकिदियो? कस दाइले रोकिदियो हो? कस दाइ रहेछ नि त। कस दाइले क्या रोकिदियो यार, हात दिएर यार, यस्तरी हेर त। चेस यस्तै रहेछ जिन्दगी, गाडीमा बसेर चिज कुसन।
चेस है। गोर्खालीले भाउजू गएको पार्टी खुवाउँदैछ है।
मेरो चाहिँ पानी नि पार्टीले। सही हो। यस गाइज, बिहान खाजा खाँदै थिएँ हामीले त। खाजा खाएर म काममा आएर होइन, अनि कति 8 बजीदेखि काम सुरु गरेको थिएँ, अहिले 5 बजिसक्यो। लगभग 9 घन्टा काम गरेर फर्किँदैछु। यो नितिनसँग फर्किन्छु, यसले मलाई घरसम्म ड्रप गर्छ। कडा भएर आजको दिन। अनि तिमीहरूको भाउजू पनि पुगेछ, 5 घन्टाको फ्लाइट हो है यहाँदेखि पर्थसम्मको। अनि नराम्रो कुरा चाहिँ भएछ कि तिमीहरूको भाउजूसँग, के भएछ भने ट्रक जान्दैनौँ है, सामान लिएर गयो, हाम्रै हो सामान यो। के भएछ भने ब्यागै पाचक पुचुक्कै फुटेछ तिमीहरूको भाउजूको। कस्तो टेन्सन भनेको बिचरा, म निलो भइरहेको थिएँ। एक त जानको दुःख, एक त नयाँ ठाउँ, अब सबै कुराहरू नयाँबाटै सुरु गर्नुपर्ने छ नि त, त्यो कारणले गर्दाखेरि ठिक छ।
तिमीहरूको भाउ चाहिँ अरू चाहिँ राम्रोसँग पुगिसक्यो। अघि नै कुरा भएको थियो। त्यही ब्यागको चाहिँ अब कसरी के गर्न सकिन्छ यार। मैले त्यहाँ गएर भन भनेको थिएँ, मानिन। अब त्यहाँ तिनीहरूको वेबसाइटबाट चाहिँ मेरो लगेज ड्यामेज भयो भनेर गर्न मिल्छ अरे। तपाईँहरूसँग केही आइडिया छ भने चाहिँ ब्याग ड्यामेज भएको please let me know in the comment section, नत्र नि मलाई गोर्खाली राइडर भनेर इन्स्टाग्राम छ, तर तपाईँहरूले त्यहाँ भन्न पनि सक्नुहुन्छ। आज त यार खाना पनि खाइएन राम्रोसँग, मनै कस्तो भइरह। जे भए पनि पहिला त साथमै थिएँ नि त, अब घर जाँदा पनि एक्लै बस्नुपर्ने हो। अब म पनि अब कहिले हुन्छ ब्रिजिङ भिजासम्म चाहिँ म यतै बस्छु होला, काम छ नि त। अनि ऊ चाहिँ उता सेटल हुँदै गर्छ पर्थ। वान सेकेन्ड, अझै पनि भन्दैछु, पर्थबाट कसैले हेरिरहनु भएको छ भने चाहिँ प्लिज है त। Hey, my brother! Long time no see.
How are you, brother?
Look who's here.
How are you, guys? Gorkhali Rider, the man himself.
Yo, yo.
Hard day's work for Gorkhali. No, good, brother.
Okay, take care, okay?
You too. Hey, boys.
लम्बु, लम्बु। म भन्दा यत्रो छ भनेको। ल, अब घर जान्छु, उसँग जान थालेको। ड्रप गरिदिन्छ, घर गएर खाना साना अब सम्झ्यो कि यस्तै हुन्छ। ए, घर यार लोत परेर मुखमा हानिदिनु जस्तो। ओइ, मुख छ त। आमामा, लो थाकियो केटा यार आज। बिहान उठेको थिएँ नि त, एक्लै यार, कोही छैन, जिन्दगी एक्लै भयो, यस्तै रहेछ। अब खाना बनाउनु पर्यो, खानु पर्यो, फ्रेस फ्रेस हुन्छु, खानासाना खान्छु, खानासाना बनाउँछु। माया देखाउनु नबिर्सिनु होला, पर्थबाट कसैले हेरिरहनु भएको छ भने है त, इन्स्टाग्राममा गोर्खाली राइडर छ, मेसेज गर्नु नबिर्सिनु होला। यति भन्दै आजको भ्लग पनि अब एन्ड गर्न चाहन्छु। मेरो बुढी, I miss you so much, कास wish you were here. के गर्ने अब, यस्तै हो। आफ्नो केयर गर बुढी है त। ल गाइज, यति भन्दै यो भ्लग पनि अब एन्ड गर्न चाहन्छु गाइज। यहाँसम्म भिडियो हेर्नु भएको छ भने लाइक गर्नु नबिर्सिनु होला, नयाँ हुन्छ सब्सक्राइब। आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस्, अरूभन्दा खुसी भएर बस्नुहोस्। अब नेक्स्ट भ्लगमा भेट भइहाल्छ। Till then, love you all. Jay Nepal guys, माया छ है सबैलाई।